दर्शकवृन्द, यति बेला हामी विद्यालयमा आइसकेका छौँ। चाहिँ यी नानीहरूलाई लिएर यी सानो सानो दुईटा नानीलाई चाहिँ यही स्कुलमा पढाउने, बोर्डिङ स्कुलमा, र यी अनु चाहिँ नेपाली स्कुलमै पढाउने, किनकि उसको उमेर पनि त अब भइसक्यो होइन। त्यही कारणले हामी एक स्कुल आइपुगेका छौँ। अब हामी स्कुलभित्र पसौँ होला श्याम सर है।
हजुर।
साथमा हुनुहुन्छ हाम्रो श्याम सर। हामी स्कुल आइसकेका छौँ, मुनलाइट होइन academy
Academy boarding school
boarding school, moonlight academy boarding school. यो बोर्डहरू पनि अलिकति हेरिदिनु होला।
Moonlight Academy Udaipur.
Moonlight academy Udaipur. अहिले कन्स्ट्रक्सनको काम बन्दैछ, त्यो भएर यो बोर्ड चाहिँ यस्तो यो तरिकाले राख्यो भनेर नसोच्नु होला। यो चाहिँ हामीले एकदम उयो गरी के अरे टेम्पोररी मात्रै राखेको, उता पर बोर्ड बन्छ, यहाँनिर बन्छ है, यहाँनिर हुन्छ। यो स्कुल निर्माण हुँदैछ, निर्माण कार्य सुरु हुँदैछ। अब हामी स्कुल गेटभित्र पसिसक्यौँ र आज नानीहरूलाई एक्जाम दिने, आजै दुईवटा नानीलाई एक्जाम दिने, कस्तो चाहिँ एक्जाम दिन्छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो खेमराज सर, हाम्रो श्याम सर, नमस्ते गर्नु सरलाई। नमस्कार सर, नमस्कार। नमस्कार हजुर।
मदर्स नेम मामुको नाम लेखिसक्यो। ल
खोइ के हो त यो? The cat is dash dash table, the table. के भनेको यिनीहरूलाई इङ्ग्लिस त आउँदैन बिचराहरूलाई, अब खोइ कसरी गर्छन्
ल म भनिदिउँला न।
ल भनिदिने त। यो यहाँ ऊ
the CAT is, अब बिरालो चाहिँ टेबल माथि छ। माथि भन्नु पर्यो, माथि भन्नु पर्यो।
माथि भन्दाखेरि के भयो? माथि भन्दा
अन भन्नु कि इन भन्नु पर्यो?
इन
माथि अन इन भनेको, इन भनेको भित्र, अन भनेको माथि।
ए यो
त्यही अन लेख्ने। खोइ यता
ल तिम्रो बाबा मामुको नाम त आउँदो होला नि त।
मामुको नाम थाहा छ?
थाहा छ, म लेख्ने आउँछ।
फादरको नाम थाहा छ?
ल ठिकै छ।
बुवाको नाम?
ल एप्पल कुन म्याच गर्ने, डग कुन म्याच गर्ने, जोडा मिलाउने।
यो थाहा छ? यो के हो इङ्ग्लिसमा?
डग
यो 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 बल।
एप्पल बल बल
अब यहाँ के लेखेको छ?
एप्पल
एप्पल लेखेको छ। अब कहाँ जोडा मिलाउने?
यहाँ
हो गुड। अब यहाँ के लेखेको छ? डिओजी।
डग
कहाँ लगाउने? गुड। अब यो कहाँ लगाउने?
BAL
उसले चाहिँ यो यसमा चाहिँ सक्दो रहेछ,
लेखमा पढ्न पाएको भए थियो भने
उसलाई चाहिँ यहाँ गाह्रो।
ही अब ऊ स्कुल जान्छ, प्रत्येक दिन स्कुल जान्छ। हिसँग गो हुन्छ कि गोज हुन्छ?
हि
ही भनेको ऊ साथी,
ही भनेको ऊ,
ए हि
साथी स्कुल जान्छ।
ही गो हुन्छ कि गोज हुन्छ?
गोच
लेखिदियो गोज, लेखिदियो, लेखिदियो। जाने नै भने हो नि, यहाँ लेख्ने गोज।
जे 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 आउँछ त्यही लेख्ने हो। त्यहीँ हो, त्यहीँ सानो बनाएर
कति? ए ल ठिकै छ,
अक्षर त ठिक ठिकै हो है।
राम्रै छ, ठिकै छ।
अलिक राम्रोसँग ट्युसन स्युसन हालिदिनुपर्छ क्या हो सर?
अलिकति भयो भने गाइडेन्स पायो भने राम्रो हुन्छ। अपोजिट बिग भनेको बिग
गाइडेन्स चाहिँ अपोजिट भनेको उल्टो।
उल्टो, उल्टो अर्थ दिने। बिग भनेको ठुलो होइन, ठुलोको के हुन्छ उल्टो?
सानो
सानो। सानोलाई के भन्छ इङ्ग्लिसमा? लेख्ने।
बिलाई
सानोलाई के भन्छ इङ्ग्लिसमा?
नेपालीमा सानोलाई, नेपालीमा सानो भन्छ नि, इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा सानोलाई के भन्छ?
ठुलो इङ्ग्लिसमा सानोलाई
उसलाई थाहा छ के भन्छ सानोलाई
सानोलाई
इङ्ग्लिसमा?
बी भन्छ।
स्मल, स्मल, स्मल आउँछ स्पेलिङ?
स्मल आउँछ। लु
ए नेपालीबाट लेख्नु
नेपालीबाट होइन, इङ्ग्लिसबाट। स्मल, S M
के लेख्नु?
यहाँ कतिवटा छ गर्ने लेख्नु?
A L L,
1, इङ्ग्लिसमा गर्ने 1
2 3 4
फेरि अर्को एल हो, अर्को एल हो, स्मलको यो स्पेलिङ।
6 लेख्नु पऱ्यो नि त त्यहाँ। यहाँ खाली ठाउँमा
अब यहाँ ह्याप्पीको अपोजिट के हुन्छ?
6 लेख्ने, 6 गर्ने, 6 भयो नि त है।
ह्याप्पी माने के हो थाहा छ? खुसी। खुसीको अपोजिट अर्को के हुन्छ उल्टो अर्थ?
दुखी
होइन भने यो फेरि ल्याइदिएन नि, फेरि यहाँ जानु पाएन है।
दुखी हुन्छ। अब दुखीलाई के लेख्ने?
वानमा जानु पाएन नि यो लगाएर।
दुखी माने
6 लेख्ने नि त, 6
दुखी भने खुसी
मान्छे दुखी भयो भने के हुन्छ?
यो 6 नै हो यहाँ।
अस्ति हाम्रो अनु दिदी कस्तो भएको थियो?
अब जोड्ने, जोड्ने ल, जोड्ने ल, जोड्ने ल, यो घटाउने ल, यो जोड्ने, यो घटाउने।
दुखी भएको थियो होइन? रुनु भएको थियो होइन? के भन्छ? के भन्छ?
रुनु
रुनु। रुनु भन्छ, दुखी भन्छ, के भन्छ?
जोड्ने घटाउने के हो?
यो जोड्ने यो घटाउनु। 2 4लाई 2 जोड्दा 6 हुँदैन, 6 लेख्न
कति छिटो त्यो त त्यो छोडिदियो, त्यही हो उसको, त्यही हो।
उयो
अनि
होइन 7 त्यत्रो माथि 7 8 9 10 10 लेख
है यो त माइनस हो, यहाँ हेर्नुपर्छ चिन्ह।
माइनस।
ओ चिन्ह के हो यो?
ए हो त घटाउ पऱ्यो नि,
लु लेख लेख, म उज्यालो लगाइदिन्छु।
दर्शकबिन,
लु लेख लेख।
त्यति आएन मलाई पनि।
यति बेला चाहिँ हामी
7 माइनस 3
7मा
कुन बोर्डिङ पो यो?
मुनलाइट।
तिनै लेख्नु पो है,
होइन
कुन अरे
म भन्छु पो है। 7मा 3 घटाउँदा
मुनलाइट एकाडेमी।
मुनलाइट एकाडेमी बोर्डिङ स्कुलमा आएका छौँ।
1 2 3 4 5 6 7
यहाँ भर्खरै मात्रै दुई बच्चालाई चाहिँ अनुको एक भाइ र एक बहिनी बच्चालाई चाहिँ एक्जाम दिइरहेको अवस्था छ।
8 3 घटाउँदा हुन्छ पो है। 1 2 3 4 5 6 7 यति 3 घटाउँदा 1 2 3 4 5 5
यिनीहरूले एक्जाम कसो गर्छ त्यही अनुसारले हामी क्लासमा राख्नेछौँ।
5 पो है।
कुन क्लासमा बस्नु उचित छ यी नानीहरूको यो एक्जामबाटै थाहा पाउने छ र थाहा हुनेछ र
यो मेटे
दाजुले बहिनीलाई सिकाइरहेछ, दाजुलाई चाहिँ कसले सिकाउने?
यिनीहरूको एक्जाम कस्तो हुन्छ त्यो एकछिनपछि हामी रिजल्ट निकाल्नेछौँ।
बाबाको नाम मम्मीको नाम सिकाउँछु
ए
नहाँस्नु न,
र
एकछिनपछि हामी
खै हेरेर कहीँ हाम्रो आयुषलाई आएन।
रिजल्ट निकाल्नेछौँ।
लु खोइ के हो?
यो
ह्याप्पीको के हुन्छ?
कुन स्याट
स्याड।
ल एक्जाम गर, एक्जाम लेख, एक्जाम छिटो। अब तिमीहरू कति क्लासमा पढ्ने हो
भनेको
दुखी भनेको दुखी, खुसीको दुखी होइन?
अब एकछिनमा थाहा हुन्छ। तिमीहरू पास भयो भने ठुलो क्लासमा, फेल भयो भने सानो क्लासमा।
स्याडको स्पेलिङ आउँदैन?
सिएटी
सिएटी स्याड। ए भगवान्, त्यही भएर हिजो मैले तिमीहरूको इन्टरभ्यू लिएको क्या गर्नुको लागि। एसएडी स्याड, त्यसो भए त
एस एस हो नि ए ए
एडी स्याड डी।
डी
अब क्लास 3 मा होइन, क्लास 1 मा चाहिँ मात्र पढ्ने हो
होइन, यिनीहरू आफै गर्नु दिनु न, किन सिकाउनु?
होइन सिकाउनु भने। अब यो जान्दैन, यो हार्ड एकदम छ।
डी हो नि, डी हो नि।
डी भयो स्याड। अब खोइ छोरीको खोइ नेपालीमा, अब नेपालीमा लेख्नु यी।
आमा यो जोड्नु पर्यो है,
नाम
नाम
नाम कहाँ लेख्ने हो? लु लेख नाम।
सिकायो भने यिनीहरूले जान्दछ। ल अब यो सल्भ the following भनेको छ,
त्यही यो जोड्नु पर्ने।
जोड्नु पर्यो। जोड्नु आउँछ?
अब ती क्यालकुलेटर ल्याउने बेला पो आएछ।
अब क्यालकुलेटर त्यत्तिकै यहाँ रफमा जोड्ने हो, नेपालीमै लेखेर पनि जोड्दा हुन्छ।
एक्जाम हुँदैछ नानीहरूको,
लेखेँ त यसमा
लेख्नु भयो नाम।
26 जोड्ने,
र अरू तल के छ?
35 35
बुवाको नाम
बुवाको नाम आमाको नाम।
लेख।
35मा
बुवाको नाम के हो?
35 प्लस 26,
उता त लेखेको 35 प्लस
यतापट्टि बुवाको नाम के हो? यहाँ यहाँ
26 कति हुन्छ?
26
Is
यहाँ
जोड्दा
equal to,
बुवाको नाम के हो?
जोड्नु आउँछ कि आउँदैन? जोड।
जोड आउँछ तर यत्रो
लेख।
अनि यो 6 र 5 कति हुन्छ?
मलाई लेख्ने 6 र 5
लेख्नु आउँदैन फेल हुन्छ।
6 र 5 11,
आमाको नाम लेख्नु आउँछ?
11को
आमाको नाम ल जिरो रहेछ त नि।
11को इन्टु 1 हुन्छ।
11को 1 हात लाग्यो।
यहाँ खाता लाग्यो
अब उता फेरि ए
2 हुन्छ।
2 हुन्छ, हात लाग्यो 2। अलिक यो हार्ड भएछ आयुषको लागि।
यो नानीले अब लेख्नु सकेन बाउ आमाको नाम।
म त एकमा भएको भए यस्तो त लेखिदिन्थ्यो।
नेपाली स्कुलमा त पढेको। बुवाको नाम आमाको नाम के हो?
आमाको नाम शर्मिला।
शर्मिला। यहाँ बुवाको नाम पहिला लेख्ने अनि आमाको नाम लेख्ने।
त्यहाँ किन लेखेको त्यो?
नेपालीमा, नेपालीमा, नेपालीबाट
नेपालीबाट
त्यहाँ लेख्ने अप्सनै छैन त्यो, किन?
क ख ग घ आउँछ होइन?
होइन यहाँ किन लेखेको?
ससा सिसी आउँछ आउँदैन?
यहाँ किन लेखेको? यहाँ लेख्ने अप्सनै छैन।
ससा सिसी के आउँछ?
लु छिटो नानी लेख, छिटो छिटो एक्जाम गर्नुपर्छ। यहाँ बुवाको नाम लेख, यहाँनिर, यहाँ आमाको नाम।
म नि अड्केँ यसमै अड्केँ म त
अनि स्कुलमा सिकेको होइन?
सिकेको तर यत्रो धेर थोर कि आउँदैन क्या अलिक
होइन यसरी नि यो 35 यहाँ तल 26 लेखेर जोड्दा
पर्ने
35 अनि 26 यसरी त आउँछ होला नि त हो।
यता बाबाको नाम सिकाइदिनु,
ल अब जोडेर देखाऊ कति हुन्छ।
यता बाबाको नाम
पापाको नाम सिकायो। ल दुईजना मजाले गर्ने है। ल
बुझ्यौ? ल नआत्तिकन एक्जाम दिने ल, इन्ट्रान्स है त। ल एकछिन डिस्टर्ब नगरौँ।
है त।
आमा, यो त कान्छीले जान्ने रहेछ। ला किन राइट लगाएको?
कहाँ यो त होइन नि, हामी त नेपाल होइन, कहाँ इन्डियालाई उयो लाग्यो। यो हो क्या यो
यहाँ के लेखेको छ? What do drink when we are thirsty अरे। के भनेको छ? तिर्खा लाग्दा के खान्छौ?
पानी।
अनि यहाँ पानी कहाँ कुन हो? यहाँ जुस, वाटर, ओइल मध्ये पानी कुन हो?
के अरे फेरि भन्नु त?
तिर्खा लाग्दा के खान्छौ?
पानी।
पानी भने जुस, वाटर, ओइल कुन हो?
वा फेरि भन्नु त एकैपल्ट।
Juice, water, oil.
Water, यो वाटर हो, वाटर।
अनि बहिनीको सबै गर्दैछ, भाइको चाहिँ कसले गर्ने?
त्यही त।
भाइको चाहिँ खै म बुझाइदिन्छु। 48 माइनस 19 कति हुन्छ? खै आन्सर? खै 48मा 19 घटाउँदा कति हुन्छ नेपालीमा?
के लेख्ने हो? के अरे फेरि भन्नु त?
यहाँ which one the living thing, यतिमध्ये के चाहिँ ऊ सास फेर्छ, बाँच्ने जीवन भएको?
यति तिनवटामा
तिमी नसिकाऊ, तिम्रो गर। ओके, यतिमध्ये कसको जीवन छ, मतलब बाँच्ने छ? ट्री, रक, टेबल अरे।
फेरि यो एक्लो सिकाइदिन्छ।
48मा माइनस 19 कति हुन्छ? 48मा घटाउँदा 19 घटाउँदा कति हुन्छ?
48 नै हो,
48मा माइनस 19 कति हुन्छ? यहाँ रफमा गर्ने, 48 माइनस 19 अनि घटाउने
48 होइन, 48 उयो होला माइनस
माइनस 19।
19 जोड्दा
बर्गर हाउस
कति ल्यायो युनिसाले? अब चेक गरौँ।
कस्तो लेखेँ होला नि?
शर्मिला मते apple ball dog
अक्षर ठिक ठिकै छ।
त्यहाँबाट त त्यहाँ पनि सब्रिनस् भने
यिनीहरूलाई बोर्डिङ हाल्यो राम्रो उद्धार गरेर
mark 3 mark 1
सकियो, गयो।
मान्छे कुरा काट्ने गर्दै कसरी
2 3 4 5 6
त्यो स्कुलमा पनि त
म पनि त्यही एउटा बाउलाई आज पठाउनु पर्ने भनेर हिँडेँ, कति पैसा उठायो सानैको नातिले
1 मार्क। यो एउटा इरर भयो ल।
आफूले आफूले त्यति गर्नु
यहाँ 4 हुन्छ।
साङ्ला बाँधेको घर बाँधेको
छैन। मोबाइल
अब के हुन्छ युनिसा?
यहाँबाट एसएनएम यो
मोबाइल भित्र जे जेसुकै अलाउड हुन्छ।
किल्ला हालो 1000 रुपियाँ पुर्याइ गयो।
मोबाइल त चल्छ, तर सोच्दै नसोच्दा पनि
ह्यान्डराइटिङ पनि अलिकति उ गर्नुपर्ने रहेछ।
त यो स्कुलबाट गएको तँलाई त
बेजत भएको के अब
साउ अक्षर चिनाउन, पढ्न लेख्न सिकाउनु पऱ्यो। यो स्कुल हो, तैँले त्यहाँ गएर पनि राम्रोसँग पढिस् भन्ने होइन।
के लेखेको यो?
आल्दो घन्टे बिसेर पछि म
आउँदै आएन, आउँदै आएन।
ल, हजुरको नाम के हो?
हो त्यही त।
यहाँ आउनु, यहाँ आउनु, यहाँ।
आयुष।
अब आएन भन्न पाउँदैन यो स्कुलमा। पढ्नु पर्यो आफूले, नआएको कुरा दिदीसँग सिकी माग्नु पर्यो, अनि आफ्नो टिचरहरूसँग पनि सिकी माग्नु पर्यो आएन भनेर।
उल्टो के हुन्छ देवराजको शब्द?
अब म्याम पढ्नु त पढ्नै पर्छ
सानो
अनि सानो खोइ त यहाँ लेख्नु सानो कुरा छ नि त, अनि आउने कुरा पनि छोडेर भएन नि त।
है, पढ्नु पर्छ।
अनि सेतोको उल्टो के हुन्छ? ल त्यो आएन होइन। ल ठुलोको यहाँ एउटा लेख्नु त, सानो भनेर लेख्नु त यहाँ। ल लेख्नु, सानो लेख्नु। स लेख्नु न पहिला, स लेख्नु, ठिकै छ।
आकार अनि नलाई
आकार भनेको, आकार भनेको उकार भनेको होइन त, आकार ओकार यति सानो। हस्।
9 8 4
अनि यता यो विद्यालय, म विद्यालय पढ्न जान्छु भन्ने पनि आउँछ, न त म विद्यालयमा पढ्छु हाल्नुपर्छ। त्यसपछि 6 महिना 1बाट, किनकि त्यसपछि मात्रै बेस्ट बन्छ।
अनि मात्रै बेस हुन्छ होइन?
यदि बेस्ट गर्ने हो भने हामीले त्यो गर्नु पर्यो, किनकि अब उनीहरूको लागि उनीहरूको जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि यिनीहरूले पढेर मात्रै भएन कि केही बन्नको लागि पढ्नु पर्यो, केही सिक्नको लागि चाहिँ पढ्नु पर्यो। त्यतिकै क्लास मात्रै बढ्नको लागि पढ्नु भएन। र उनीहरूको अहिले जुन हामीले यहाँ इक्जाम लियौँ, इन्ट्रान्स इक्जाम लिएर कपी चेक गर्दाखेरि नानीलाई हामीले 1 को लिएको थियौँ, भाइलाई 3 को लिएको थियौँ, र 1 र 3 को लिँदा पनि अलिक गाह्रो गाह्रो नै देखियो। बेसिक कुराहरू छैन। नानीको अलिकति राम्रो मार्क आउनुको कारण दाइले सिकाइदिएर पनि हो, दाइले पनि सिकाइदिनु भयो बहिनीलाई, बहिनीको माया लाग्छ, सिकाउनु पर्छ होइन। तर इक्जामको बेलामा नसिकाउने, अरू बेलामा सिकाउने ल। हस्।
इक्जामको बेलामा बहिनीले कति लेखिन्, के गरिन्, बहिनीको एक्ज्याक्ट जति मार्क आउँछ त्यहाँबाट होइन नआएको कुराहरू टिचरहरूले सिकाइदिनुहुन्छ, हो कि होइन?
9840 825।
अरू बेला इक्जामभन्दा बाहिर तिमी सिकाइदिनु, तर इक्जामको बेलामा चाहिँ नसिकाउनु। हस्, हुन्छ। अब भोलिदेखि हजुर स्कुल आउने दुईजना, हजुरलाई एलकेजीको बुक म लिइदिन्छु त्यहाँबाट, तिमीलाई चाहिँ युकेजीको लिइदिन्छु, बुझ्यौ? 6 महिना मात्रै पढ्ने, 6-6 महिनामा बेस बन्छ, अलिकति मेहनत चाहिँ गर्नु पर्यो। त्यसपछि यदि तिमीले राम्रो गर्न सकेनौ भने एक वर्ष युकेजी बस्नुपर्छ। यदि तिमीले 3 महिनामै युकेजीको राम्रो गर्यौ भने नि तिमीलाई म 1 दिन्छु त्यसपछि, हुन्छ? तिमीले 3 महिना 6 महिना जतिखेर राम्रो गर्यो, फर्स्ट टर्मिनल इक्जाममा, सेकेन्ड टर्मिनल इक्जाममा जुनमा राम्रो गर्यो त्यसमा म तिमीलाई अगाडि अपग्रेड गरिदिन्छु क्लासमा बहिनी र तिमीलाई, हुन्छ? ल, पढाइमा चाहिँ ध्यान दिने ल है, हुन्छ?
फर्स्ट ल्याउनु पर्यो, फर्स्ट ल्याउनु पर्यो।
ल।